कति उठ्छ ल अब छैन होइन त्यो मासु।
तातो तातै ठिक हुन्छ।
मलाई कोचाइदियो भने अलिक बलियो हुन्छ।
ए कहाँ त बोकाले सुन्छ यस्तो सुँगुरको मासुसँग त पुरा दुश्मन हो नि बाख्राहरू।
कसले भनेको? कसले भनेको?
हजुर।
एउटाकोले 1 करोडमा बेचेछ अरे।
हजुर।
1 करोडमा बेच्नेले त केही भएन, त्यो चाहिँ पैसा खेलाउने मान्छे रहेछ अरे। अर्कोले 50 लाखमा बेच्यो, अनि त्यो दाना लाने मान्छेले लु तपाईँको मालको दाम यति रहेछ भनेर 50 लाख लिएर चाहिँ दिएछ अरे।
अँ।
हातमा यस्तो बेडी खाँदै बसिरहेको छ अरे बुढो पेटीमा, यसो अप्पर खुट्टी लाएर होइन, यसो गरेर चाहिँ यस्तो गर्दै बसिरहेको छ अरे बेडी खाँदै।
खामै म त म्यासला
अनि 50 लाख लिएर दिएको, यसो हात थापेछ अरे। 50 लाखको बिटाइ बिटा यस्तो यस्तो कमाउँदै यस्तो थाप्दै थियो अरे। भरे त्यसो यसो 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 हुँदा हुँदै बुर्लुका लडेको अरे, मलाई हार्ट एट्याक भएर गोपामा पर्छ गोपामा।
Oh my God, what a nice joke.
के पो लाग्छ त खुकुरी खोइ।
ल साथीहरू, आज चाहिँ सुरु भइसकेको छ है हाम्रै साथीहरूको।
होइन बोकेको बाउले बोकेर गइहाल्यो।
के अरे यो के बनाउने अरे?
आज पुरा स्टोन पोर्क
अनि खुकुरी कसैसँग छैन।
ए स्टोन पोर्क बनाउने। यतातिर अब हाम्रो ठाउँ जाने ठाउँ त्यता हो, त्यो एरिया सेकुवा बनाउनको लागि यो खालको।
है त्यति होला के।
अब आजको हाम्रो स्पेसल एरिया चाहिँ त्यहाँ हो। साथीहरू यहाँबाट तरेर गइसक्नु भएको छ, क्रम जारी छ। हाम्रो भान्जा रोशन लगायत खगेन्द्र आउँदैछ। खोलाको बिचमा छौँ है अहिले चाहिँ। यतातिर अरुण नदीको यो बिच भागमा हामी यताबाट एउटा भँगालो तरेर यतापट्टि आइसकेका छौँ। यो तरिकाले चाहिँ हाम्रो पोल्ने ठाउँ पकेन। ल अब आगो जोड्ने तर्फ आउँदैछ साथीहरू हाम्रो बिजोग। ल
पुरा काँचै रहेछ नि हौ।
अब यत्तिको भइसक्यो है हाम्रो। ल 10 वर्षको होटल, 2 वर्ष होटल म्यानेजमेन्ट पढेर 10 वर्षको अनुभव होटलमा काम गरेको। यो कुन स्टाइल अरे, कुन पो भन्दै थियो अघि, चाइनिज स्टाइलको सेकुवा
लु ल भाइ, यहाँ बिचमा
यता उसको बनिँदैछ। यता भरतको फेरि जापानिज के पो भन्दै थियो उसले, के अरे जापानिज के नाम अरे त्यो, सुसी,
ऊ त्यो दाउरा सुसी सुसी
सुसी, जापानिज सुसीको स्टाइल, सुसी, जापानिज सुसी उसले
सुसी साफले सुसी
एउटा यो आइटम उसले बनाउँछ अहिले र त्यो हामी आज चाख्नेवाला छौँ।
आइटम त त्यही
यता चाइनिज स्टाइलको हो, मेरो चाहिँ नेपाली स्टाइलको मात्र हुन्छ, म चाहिँ गएको छुइनँ कहीँ पनि।
सुसीका नाइफ कस्तो महँगो है मासला। मेरो अस्ति दिउँसो नि अनि कहाँ फुटाइदिएको।
भने त ठुलो बनेको छ। ल यतातिर चाहिँ यो चाहिँ ढुङ्गेको लागि है यो चाहिँ।
यो नि छुट्यायो भने यो पुरा सेतो मात्रै रहन्छ अनि यो मासु हुँदैन, मिठो मिठो हुँदैन क्या।
ल भयो सर, हुन्छ। यो उमा त हुन्छ अब यो ढुङ्गामा।
ल
ढुङ्गा त तातेको रहेनछ यो मासु त कालै होला।
ल ढुङ्गे सेकुवा सुरु भइसकेको छ साथीहरू। आज दुई धार्ने मासु त फेरि थोरै देखिन्छ त। ल पाक्न थाल्यो है साथी, अब चाहिँ सुरु भइसक्यो है अब हाम्रो काम।
ढुङ्गामा
यो मसला लगाइदिउँ है सबै, मम्मी आइपुग्दैन होला।
मम्मीले आउँदैन होला त, फोन उठाउँदैन,
आए पनि ल जालीमा गरेर खाइदिउँ न हुन्छ।
फुकै खाइदिने हो त। ल सट्टसँगले होइन अमिलो पनि
होइन
म्यारिनेट हुँदैछ
हामीले मिसाइसकेका छौँ। आएको नि आम्मामा झर र जाँदैछ यार यिनीहरू पनि।
पहिला ढुङ्गा पाक्नु पर्यो अनि अलिक मजाले अनि त्यो पाक्नु पर्यो नि हौ।
ढुङ्गा मजाले तातिएको छैन।
अब त्यो बन्नेको बन्नेको जस्तोहरूलाई निकालौँ हौ।
होइन, एकछिन अलिक खरिएकै राम्रो।
यो त पाक्दैन नि।
स्विमिङ मास्टर है उहाँ चाहिँ। आमामा ओहो वा वाउ, लगभग पानी चाहिँ घोडा घोडा होला, तर उहाँले नाक डुबी पनि हान्नु हुँदैछ। आमामा यत्तिको चाहिँ हुनु पऱ्यो। आमामा पुरा खुट्टा टेकी टेकी दिनुहुँदैछ उहाँले।
त्यो मिरिन्डा निकाल न,
मिरिन्डा खाने कि डिउ खाने?
कि डिउ खाने हो?
डिउ खाइदिउँ, मिरिन्डा भएर हल्का मिक्स हानिदिउँ न।
हो मिरिन्डा चाहिँ कसरी मिक्स हुन्छ यार फेरि यार? मिक्स ए डिउ ए मिरिन्डा अहिले हान्नु, डिउ चाहिँ हो मिक्स।
मिरिन्डा निकाल न तिनीहरूको। हाम्रो यो चाहिँ अब अर्ग्यानिक फ्रिज हो होइन, खोलामा आइसकेपछि यतिको चाहिँ हुनुपर्छ।
ए
ओहो, के देखायो फेरि देखाउ त। ओहो, त्यो चिजहरू त्यहीँ राख्दै गर अहिले।
लोकल बन्छ है फेरि यहाँनिर।
त्यो अर्ग्यानिक गाउँको
काइदा
चटनी भन्नु छैन, लोकल लोकल ज्याकफ्रुट
फलफुलको जुस पनि छ हामीसँग। यता मिरिन्डा निकाल्दैछ भाइले। ल त्यही ल्याउ न त यता, त्यही ल्याउ, त्यही खाइदिउँ अहिले। आधी खाइदिउँ, त्यस पछाडि भरे डिउसँग पनि मिसाएर त्यो मिसाइदिउँ न अलिअलि डिउ र त्यो कस्तो हुन्छ।
जिउसँग पुरै मिसाएर सबै सबै खाने भने
हाम्रो चिसो खाने कार्यक्रम पनि सुरु भइसक्यो। केही गर्मी भयो, त्यही भएर चाहिँ केही समय अलिअलि खाइदिउँ भने उता दिउँ न उता।
चिसो भएछ।
मेकरमा हुनुहुन्छ यता हाम्रो मिस्टर भरत बराइली हुनुहुन्छ। उहाँले एकदम दामी बनाउनुहुन्छ यस्तो पोर्क सिस्टम आइटमहरू चाहिँ।
ल सुरु भइसक्यो फेरि हाम्रो अर्को। ओह यता हाम्रो सुभाषको डान्स फेरि खतरा छ है, खुकुरी डान्स उसको। ल हेरौँ है, हेरौँ।
भाँडा टुकाउनु त दाजु, ओए भाँडा टुकाउनु त।
डान्स आयो, डान्स त्यो डान्स। ए सानी भन्ने गीतमा। ओइ के फेरि विस्फोट हुँदैछ यार। ओहो त्यो त कुन खालको।
यो पल्टाउनु
ल अब यसलाई निकाल्ने तर्खरमा हामी छौँ। आमा
यिनीहरू भयो
बब्बाल छ त हौ।
दामी छ हौ साँच्चै। आम्मामा यार कसम, माथि बनाएको हामीले उहाँ चखेमा खाएको कहाँ यत्तिको थियो, यस्तो थियो त, अलिक ठुलो ठुलो थियो क्या लुम्सो।
ढुङ्गा पनि ठुलो थियो होला नि त।
ढुङ्गो त ठुलो नि हो नि।
यहाँ फेरि मसलाहरू बेसी बनाएर लगाएर बनाएको।
ल है साथीहरू, सुरु भयो अब हाम्रो निकाल्ने क्रम धमाधम छ।
हामी चाहिँ आज सकिँदैन है साथीहरू।
ए त्यहाँ हुन्छ होला हौ पानी।
हुँदैन हौ धेरैमा।
11:30 बजे के सपना कस्तो कस्तो देखेर बिम्जेको।
के
पहिल्यैदेखि खान्थ्यौँ फेरि त्यो दिन चाहिँ यति खाइदिउँ न भनेर।
त फेरि त एउटा त तिन चारवटा ल्याएको है।
कालो भएको छ क्या, कालो भएको छ।
यहाँ कसरी म जाउँ गिलास। ढुङ्गामा हाल्नु भनेको त्यो चाहिँ यो त्यो चाहिँ लडिहाल्छ छोला त्यो निकालेको मैले।
नमिसाउनु हौ यो,
मिरिन्डा
कस्तो सक्दैन हौ, पानी लाउनु होला।
स्टिम हाल्ने खाल।
यो हाल्नु भनेको यो खोल्दा
अँ ए यता नखाने, म नखाने उता
त्यो केही हुँदैन, सबै हो क्या दाइ।
होइन, यो नलाउ नलाउ त, मिरिन्डा त ठिक हुँदैन यार।
उयो पनि
तिमी खान्छ नि यो?
कस्तो खाँदैन हौ,
उ त्यो फटाफट खानु। ल एक गिलास खाली गर न।
चिया गर्नु पर्ला नि त फेरि।
अर्ग्यानिक अनि कप त चिज त हाल्नु अलिक हाल्नु।
न, त्यहीँ उताबाट मिसाउने त्यहीँ क्या।
हुन्छ त यहाँ अलिकति हाल्नु त, यहाँ दुईजनाले
अलिक गर यसो भए पनि खानु त। ए दुईजना अलिक यसो गर न, यहाँ अलिकति हाल नि स्टिम।
अब यहाँबाट तिमीले लगाऊ, सबैलाई तिनजनाले लगाऊ।
होइन यसो गर न, स्टिम हाल अनि यहीँ हाल सबै।
धेरै जारिसक्यो
कहाँ फेरि
अब त्यहाँ सबै हाल्ने अनि दुई गरेर घोल्ने अनि
यहाँ हाल न अब।
यहाँ हाल, यहाँ त टन्नै छ
त्यहाँ बनाउने।
आउँछ त्यतिकै हाल न।
नि त।
म दुईजना त्यहीँ खाने होला भनेर नि।
अब तिमी अब एकजनाले यहीँ खाने, एकजनाले त्यहाँ बोतलमा।
होइन पहिला घोल न, उता हाल सबै।
लौ
हजुर सबै हाल उता, अनि यता बोतलमा उता चिज हाल्नु पऱ्यो नि। साथीहरूले मलाई त बोतलमै पो दिएर जस्तो, उनीहरू चाहिँ स्टिममा खाला जस्तो होइन, मलाई चाहिँ पुरै बोतलमै पो भिराउला जस्तो त भएन नि यो त, कति पनि भएन।
अनि अघि भनेको होइन स्टिम हालेको देखेन त्यहाँ, देखेन स्टिम हालेर हाल्नु होइन क्लिप चाहिँ काटिदिन्छ नि त।
यो ढुङ्गाको जस्तो ढुङ्गाको त ढुङ्गैको लडी झरेको क्या, कहाँ यत्रो मलाई दिएको त हो नि।
यहाँ हेर न, यहाँ आदि छ। ल
यहाँ हामीसँग छैन नि त।
धेरै भयो भने फिर्ता गराउन, धेरै भयो भने फिर्ता गराउन।
छैन भने अघि भन्नु होइन। मतलब
Cheers, bro.
ल चियर्स, सबैको पनि निकाल्नु न हौ।
ए मेरो चिल्लो यो
चियर्स।
के
साथीहरूले मलाई बोतलमै दिएर होइन, बोतल यो पानी है
सोझो मान्छे एक्सट्रिम 0%।
Wow, another level अरे क्या यो।
अप्ठ्यारो हुन्छ क्या मलाई यस्तोमा खानु। यो नि यहाँ क्यामेरा खिचिरहेको छ, यो मैले यो क्लिप चाहिँ हटाउँछु, बोलिहालेँ के चाहिँ थोरै बोल्छु क्या यो बारेमा, यसको बारेमा क्या। बियर र के स्टिम मिसाएर खानु होइन, अनि जानु सबै
मिसाइदिनु अलिअलि ए दिदीसँग
त्यो भनेको यो बिहासँग खाने हो। कहिलेकाहीँ यस्तो खानु त सिलान पानी जस्तो पो हुन्छ त हौ, खानुपर्छ क्या कहिलेकाहीँ।
सबैजना हाम्रो काम गर्ने
डेली खाने छ। यो चाहिँ किन खेर फालेको, कसलाई लग्यो होला? कालो भयो क्या त्यहाँ।
दसैँमा सबैजना घरमा गइहाल्ने क्या, अनि बसेर खाएको
तर यो चिसो भएर पो कालो।
सबै खाइहाल्छ नि। यता एउटा हरायो क्या, कहाँ गएर अब यस्तो उसमा गयो क्या, जङ्गलतिर हुन्छ नि घर अब कहाँ हरायो रहेछ त, घर कहाँ पर त लाग्छ।
खानु तर
ल।
अगायो अगायो, अब चाहिँ कान एउटा खाइदिउँ न।
त्यो धेरै छ भनेको मासु थाहा हामी सानो सानो दुई दुई कसले मासु खाएको क्या, एक केजी मासु खानु भन्दैन त्यो।
भएन
सब प्याक गर्ने बाटोमा राखेको लाने।
होइन, खान्छ क्या, चिसो भयो क्या।
त्यो ढुङ्गा पकाएको छ भने कति खाने नि हो।
बच्चा गर्नु भने चाहिँ भरे भरे
विद्युतमा लगेर पकाएको
दुई धार्ने हो क्या हो, अनि नबिने झारेको यता नबिने झारेको, अनि म त एक झार्ने भने दुई झार्ने भयो नि।
खै यता ढुङ्गा बनाइदिने हो, टाढो त भयो।
ल भिडियो बनाउनु।
सुँगुरको कान है साथी हो। यसरी खानुपर्छ।
यो मैले टाँसेलाई क्यामेरा।
बाख्राको कान होइन फेरि।
अगाएँ म त पुरै मैले पनि अगाएँ। यसले हात मलाई झन् यसले गरेन।
एकछिन अगायो नि।
ल साथी हो, अन्तिम अन्तिममा आइएको छ, लास्टमा यहाँ
मिरिन्डा चाहिँ नखान।
त्यो हाल्नु ग्यास हाल्नु।
के भयो यता यार? अहिले हामी खान पनि सकिन्छ नि, कता बिर्को हाल्ने यार?
खै मिस्टर शरदले टोकेको कान चाहिँ उति हो। कान टोकेपछि मान्छे ढलेको छ
ओ मिरिन्डाले ढल्छु यार म त।
सुन न, एउटा मेरो घरमा घटेको घटना, मैले घटाएको घटना सुनाउँछु क्या म तपाईँलाई।
पुरा। एक दुई प्लेट सेकुवा खाइसके पछाडि चाहिँ मान्छे पुरा रेस्ट गरिरहेको छ।
सकाले खाएर आएको थिएँ कि टन्न खाएर आइरहेको थिएँ यसरी नै।
आमामामा, यतिको चाहिँ हुनु पर्यो क्या।
घरमा आएको, घरको सब सुतिसकेको छ है। अनि
मान्छे पुरा सेकुवा खाएर लखतरान।
घरको सब सुतिसकेपछि त भात खान पसेको होइन, भात खान पसेँ।
ल
अनि पर
Mister Khagen, one more time.
घिउ ल्याएछ भनेर चाहिँ, घिउ ल्याएछ भनेर घिउमा स्वात्तै भात हालेर अघिदेखि पग्लिँदैन घिउ होइन, पग्लिँदैन, खाएँ खाएँ मोलेर मजाले त्यो घिउ भरे सम्झेर खाएँ।
Yeah, bro.
खाइसकेर सर्लक्क सुत्न गएँ होइन, सुतेर भोलिपल्ट उठेर त अनि के अरे रविना त्यो हिजो डाल्डा ल्याएको त मैले कसले कहाँ फ्याँकिदिएँ भरे त डाल्डामा मरिमरि किन गल्दैन भनेको त डाल्डा र त के गल्नु, घिउ त सर्लै गल्नु पर्ने नि त। मजाले घिउ घिउ भनेर खाएँ भात होइन। भोलिपल्ट चाहिँ बिहान उठेर त घिउको डाल्डा थियो, कसले खायो के गरेर परेर भन्छ आमा। भरे त यार अब हल्का पनि सेतो यो
आयो के खाएर के भयो अरे मामा?
डाल्डा खायो डाल्डा त्यत्रो मात्रै फेरि आज तातिँदैन त, तातो पग्लिन्छ होला पग्लिँदैन होइन, आफूले हातले मुछेर दिनु पर्यो भनेर त तल दिएको त फेरि त्यो डाल्डा कसले खायो कि क्या हो भन्नु त म त आमा भन्नुभयो भएन, मैले खाएको भने नि स्वात्तै हुँदै के गरेर खाएर यत्रो
अनि कस्तो भयो अरे मामा? पादन प्रणाली ठिक थिएन कि?
भोलिपल्ट आउनु पर्छ, आउँदा भन्दा त सेतो सेतो हुँदै आउँछ।
Oh my God, oh my God.
डाल्डै
What was that? Oh my God. Oh my God. Oh, what was that there? Oh, what a comedy. Oh my God. हल्का दिनु भनेको आयो। ल यति हुनुपर्छ है। मासुको पिसले साथीहरूलाई पुरा।
यहाँ चाहिँ के भयो? केटाहरू लग्यो यो सेतो सेतो यो छाला मात्रै लाने हो।
कहाँ चाहिँ एउटा जम्मा
त्यो राम्रो ल्याउ न यहाँ।
ल ल ल ल खतरा मिस्टर रोहित गइहाल्नु भएको छ कान लिनलाई। कान अलिक कम खामै कहाँ
कोही छ त अब हाल्दिनँ भन्दा 300 आउँदा कोही
यता पुरा सुँगुरको कान खाएर चाहिँ पुरा मान्छे ढलेको छ।
अघि मामाले उठ्ने
Bro, you want this piece?
Oh my God.
50 lakh छापेको र थर ढलेको थियो।
के अरे कस्तो के फेरि फेरि
यसरी थाप्दा कस्तो भयो त नि, अलि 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 गरेर 50 50 50 50 50 50 50 मान्छे त घोपामा छ भने 50,000 रुपियाँ लाख
यो कहाँको कथा हो यो?
लाग्दा उचाल्नु पनि सक्दैन नि यसरी हाल्छ होला।
यो थापेहरू क्या यसो
कहाँको कथा हो यो?
बिहानै उठ्ने बित्तिकै हाम्रो ठाकुर बाबालाई आएर सुनाउने बाबा
दानाको अरे, दानाको पैसा अरे एउटाकोले 1 करोडमा बेचेछ अरे।
हजुर। हजुर।
1 करोडमा बेच्नेले त केही भएन, त्यो चाहिँ पैसा खेलाउने मान्छे रहेछ अरे। अर्कोले 50 लाखमा बेच्यो।
अँ।
अनि त्यो दाना लाने मान्छेले लु तपाईँको मालको दाम यति रहेछ भनेर 50 लाख लिएर चाहिँ दिएछ अरे। हातमा यस्तो बेडी खाँदै बसिरहेको छ अरे बुढो पेटीमा, यसो अप्परकुटी लाएर होइन, यसो गरेर चाहिँ गर्दै बसिरहेको छ अरे। अनि 50 लाख लिएर दिएको, यसो हात थापेछ अरे। 50 लाखको बिटै बिटा यस्तो कमाउँदै यस्तो थाप्दै थियो अरे। भरे त्यसो यसो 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 हुँदा हुँदै बुर्लुका लडेको अरे, हार्ट एट्याक गरेर गोपामा गोपामा
Oh my God, what a nice joke.
गोपामा पुरा गोपामा मर्न भएर चौथो बिहान।
Oh my God, that's a very nice surprise, yeah.
हाम्रो अर्ग्यानिक कप चाहिँ खतरा छ यार।
Okay छ, ओके छ।
इन्टेक बेसी यार। खतरा नाच्छ नि
पनि दामी नाच्छ।
एरिसाई पनि खतरा नाच्छ यार।
सुन्नुको लागि
बिहारको लागि
मेरो त्यो पन्ध्र भएको छ नि, त्यही छ लिएर आउँ त
के हो?
कहाँ छ?
तल तर
के छ अरे?
लिएर आइज नि त भने त के काम छ?
के चाहिँ?
लिएर आउने हो त, लिएर आएर बजाएर लिएरै जानु फेरि।
के चाहिँ त्यो पनि
त्यो चाहिँ बजाउने
मसँग एम्प्लिट्युड साउन्ड सिस्टम छ नि, पुरै माइक सबै छ।
अब यहाँ कति अब कहिले आउने
यहाँ कहिले हुँदो रहेछ? त्यो धरानमा कहाँ हेरेको छ?
त्यो अब कहिले हेरेको अब
हुन्छ न
हिजो फेरि कस्तो रिस उठेको मलाई त्यो माथि हाम्रो गाउँदेखि लिएर सबै गाउँमा त्यस्तै रहेछ त। आठ
दामी छ हौ।
के को दामी हो नि हिजो त्यो गीत बजेको सुनिँदैन, नाच त्यत्तिकै त्यो लाटाले गीत गाएको छ अनि त्यो लाटे नाच जस्तो लाग्यो मलाई हिजो।
स्पिकर त स्पिकर हौ।
त्यो नाच पनि नि हल्का अझै अलिक फुर्ती इनर्जेटिक हुनुपर्छ क्या, स्लो भयो क्या नाच पनि।
छैन त अनि साउन्डै छैन, जति म्युजिक ठुलो त्यति राम्रो डान्स हो क्या।
म्युजिक एकदम अतिबाजी भइदियो नि त।
जति अब यत्रो गीत नै यही तालको
त्यो ज्याठा उ गर्दा मलाई लाठीले दिएर मुलालाई उता पढाउनु के बजेको त्यस्तो त।
एउटालाई भनेको अब हाम्रो होइन के बजिरहेको छ भन्छ
साउन्ड सिस्टम हो कि मोबाइल हो त्यो भन्नुपर्छ क्या। हिजो कसैले भनेन
भनेको त नि मोबाइल पनि त यो भन्दा ठुलो मोबाइल बज्थ्यो त हौ भनेर भनेको मैले। हेर्दै त्यो उसलाई देख्न सक्दैन जाठे बच्चा यो के अरे
यो खाना हो अलिकति सानो
के अरे को अरे यताबाट त त्यो दाजु
केही हुँदैन क्या, कहिले काहीँ चाहिँ खानु है, तर डेली खानु न।
गोर्खे खुकुरी
त्यतिखेरै भन्नु त भनेको क्या अहिलेकोबाट त फेरि केटा आएको भागिदियो भए चिट फर्किँदै त्यो पनि हुने 15,000 तिरेको त्यो नि एक वर्षमा तिर्ने झाट
यसलाई कहिले हटाउँ भएर छ यार, यसले ठुलो भेल ल्याउला जस्तो गर्दछ यार त्यसले क्या, यसलाई हटाइहाल्नुपर्छ है।
यसले
यसले भेल ल्याउला जस्तो एक दुई दिन मात्रै रोक्यो भने भेल ल्याउँछ है यसले। यहाँ दसैँको टिका हुन रोकिएको छ
होइन। अरूले कसैले पनि बेलुकै हान्छ, अरूले कतिले वाच गरेर गएको छ के थाहा
होइन।
खोइ भनेको मैले
अहिले त भ्याउँदैन, काट्ने भनेको प्रमाण आयो भने काट्ने हो,
होइन। यतैकै मान्छेले हो, यतैकै मान्छेले वाच गरेछ भनेको
होइन कि
प्रमाणलाई त रोकिहाल्ने हो। पहिला हामीले भनेको भनेर
त्यसो होइन,
हामीले चिनौँला फेरि नाम पनि साथी भनेर अहिले खुकुरी च्याकच्याक हान्छ।
राजेन्द्र यहीँ बसिरह
त्यो राजेन्द्रले त कटाउँदैन हो, उता 10 तिरको अध्यक्ष बस्दै हैरान छ त, अहिले कटाउँदैन उसले मात्रै प्रमाणले थाहा पायो
मासु खै राम्रो खानु सक्यो
खाने भयो फेरि पऱ्यो अब त।
होइन हौ। रातो मासुले चाहिँ खासै असर गर्दैन जस्तो लाग्यो, यो सेतो कालोले चाहिँ त्यो असर गर्छ जस्तो लाग्यो। तितो तितो पनि हुन्छ
दाँत त पुरै हेरिन्छ है त, घोटे पनि
कालै बन्छ। यसपालि त दाँत लाउँछ कि भनेको बुढोले।
दाँत लाउने विधि अस्ति मैले हेर्दै बसिरहेको थिएँ,
खै
होइन। यहाँ छेड्ने होइन रहेछ कि, यस्ता क्याप लाउने क्या,
भुलेँ।
दगरायो
क्याप खर्लाप।
ठिकै हुँदो रहेछ। अस्ति मैले त्यो केटीहरूको हेरेँ।
होइन यो सानो थियो होइन, मैले हल्लाइदिएको निस्क्यो क्या बिचमा।
ए बिचमा
यसलाई क्याप लाउने रहेछ क्या, यस्तो खप्ला घरको यहाँ यिनीहरू अस्ति लाएको
के तर यो राम्रो हुन्छ नि त, अहिले राम्रो छ यो बिचमा ग्याप भएको
दन्त डरे जस्तो हुन्छ अरे क्या, यस्तो बुढोले भन्यो क्या, त्यही भएर अलिक बार छोडिदिउँ भनेको।
यो ग्याप भएको छ नि, केटीहरूले पनि नजर यसमा लाउँछ क्या, राम्रो छ। यस्तो मान्छेले चाहिँ तर धन कमाउँछ भन्छ क्या फेरि।
के रे
यसको यो त्यो दाँतको क्याप भएको एउटा हेर कि।
यस्तो छाँटेर सानो पाउँदो रहेछ, अनि क्याप लाउँदो रहेछ, खर्लाप्प लगाइदियो, वरिपरि ढाक्दो रहेछ क्या, क्याप चल्लक्क लाउने।
मसँग भिडियो कलमा बोल्दै उठिहाल्यो त्यसो गर्नु। त्यस्तो गर्दा पनि
बिहे चाहिँ कहिले गर्यो?
दसैँ दाँत लागेपछि, दाँत लागेपछि बिहे गर्ने अब।
दसैँमा अरे।
होइन, यो कालो मासु आउनु होला हौ, मलाई चाहिँ मन परेन यार।
जहिले बिहे गर्छ दाँत लगाएपछि अब बिहे गर्ने रहेछ भनेर।
मेरो मासु त छाने।
होइन, यो यसो गर्नु हो, केटाहरूले पक्कै खाँदैन।
पोल्ने भने पोल्छ
होइन ओइ, यो यता हामीले माछा पनि धेरै आम्दानी लिएको छ यहाँबाट कतिले होइन, घरमै हुन्छ यो माछा त फालिदिउँ यार यो चाहिँ।
फाल्नुहुन्न।
होइन खाँदैन यार, खाँदैन क्या यो।
बिन्दुले बोकालाई कोचाइदियो भने अलिक बलियो हुन्छ।
है कहाँ खान्छ, बोकाले सुन्छ यस्तो सुँगुरको मासुसँग त पुरा दुश्मन हो नि बाख्राको त।
कसले भनेको? ल साथीहरू, अब चाहिँ हामी करिब करिब अन्तिमतिर आइसकेका छौँ। हाम्रो साथीहरू अब फिनिसिङ अवस्थामा आइसकेको छ। म चाहिँ अघि एकछिन आराम पनि गरेँ, धेरै समय बसेको हुनाले एकदम गलेको फिलिङ भएर। अब साथीहरू यहाँनिर ड्यु खाँदैछ है, रेडबुल खाँदैछ, स्टिम खाँदैछ। मासु अब करिब करिब मासु खाइसकिएन है, उब्रियो।
मिठो हुँदैन नि, मिठो भएन।
ए यति उब्रिने भयो। अब यो चाहिँ लगेर जाने कुरा हुँदैछ। हाम्रो यता भरत, मिस्टर भरतको एकदम गइरहेछ डान्स यहाँ।
मेरो बाइक तपाईँले मेरो दाइले लगाउनु भएको एउटा।
जाने तरकारमा हामी जाने तरकारमा छौँ है अब हामी।
ए अब तरकारीमा
ल
मेरो चप्पल भएन हौ।
स्टिम खाएर साथीहरूले यहाँ जोस देखाउँदैछ। आज चाहिँ स्टिम ड्यु र के अरे अर्को त्यो रातो मिरिन्डा चाहिँ कोकटेल बनाएर मिसाएर चाहिँ साथीहरूले
हात पनि कता बबाल। कति उठ्छ ल अब छैन होइन त्यो मासु।
यो हाइलाइटमा जान्छ है साथीहरू यो चाहिँ। अब हामी लाग्यौँ साथी है। यता हाम्रो खगेन्द्र पनि अब सुरु गरिसकेको छ। म यतातिर तपाईँहरूलाई उब्रेको मासु यतातिरै यता यति उब्रेको छ। यतातिर हाम्रो आजको अगेट अगेन।
ल साथीहरू, आजको रमाइलो पछि फेरि हामी लाग्यो अब आफ्नो वासस्थानतिर होइन।
होला अरुण तरेछु भनेर देखाउनु त।
अरुण अलिक घटेको अवस्था रहेछ अहिले चाहिँ।
यता पुरा यता यो हामी फेरि यो शाखा हो यो अरुणको, यता यो हामी पुरा तर्दैछौँ अब।
अघि आउँदा ठुलो थियो, अहिले आउँदा यो देखाइदिउँ न। यत्रो अरुण त अहिले यत्रो भएको त।
अरुणको टापु
फेरि भिज्नु भयो नि, ठाडो तर भिज्नु यार।
यो हामी फेरि तर्दैछौँ अब।
अलिकति भिजेर के भयो?
जानु त त्यहाँदेखि।
कता जाने? यता माथिबाट जाऊँ न त यता।
उस्तै हो, म अघि तरेको त माथिबाट। अहिले पड्क्यो त र आगो बलेर
ओहो
त्यो चाहिँ हाम्रो राम्रो सङ्केत होला त।
मारेर आएको त नि पुरै ब्लास्ट भएर।
राम्रो चाहिँ राम्रो हो।
दामी हो, हाम्रो आगो पनि बालिदिइरहेको छौँ त्यहाँ, केही हुँदैन।
यता माथिबाट हौ।
ल हामी फेरि अब लाग्दैछौँ घरतिर। हाम्रो मिस्टर रोहित सर यतातिर जाँदै हुनुहुन्छ।
विशेष गरेर उहाँ चाहिँ एकदमै गाह्रो छ है साथी हो।
यो अहिलेको अरुण खोला अहिले यत्रो भएको छ। उता हामीले खिचेको अघि बिहानको र अहिलेको भरे एकैचोटि क्लिक गरेर हामी देखाउनेवाला छौँ। अहिले अरुण चाहिँ हामी तर्ने भएको छ, अघि चाहिँ हामीलाई बगाउँदै थियो।
यस एक्ज्याक्टली। ल सबैजना साथीहरू तर्दैछन्। खोला ठिकै छ यतिको। विशेष अरुण चाहिँ उता हो, उता हो।
कागले कस्तो हेर्नु त अब हाम्रो मासु सब कागले
यो चाहिँ सानो यहाँको सानो खोला मात्रै हो। हामी अब यहाँबाट लाग्दैछौँ साथी हो। ए म यता छु। ए आमामामामा, त्यो लुगा भिज्यो यार।
कागले त कस्तो ठाउँ थाहा छैन
ल ए लाउनु हुने मच्चा चाहिँ ल्याउनु भयो कि भएन?
जुत्ता लाउनु लिएर चाहिँ गोजीमा
ए ल लाएर आउनु ल। उतै कि लाउनु हुने? माथिबाट पानी भिजे पानी आएर भिजिहाल्छ नि। उतै लिएर आउनु न परतिर। काँडा छ त।
तराई देखिन्छ नि त।
ल साथी हो, अरू नदीलाई हामीले बाई बाई गर्दै हामी मासतिर लागेको छौँ। आजको पोर्क किङ चाहिँ उहाँ हुनुहुन्छ है। पोर्क किङ यतातिर हाम्रो
अघि हामी
सुँगुरको कान खाएर एकैछिनमा लखतरान भएर ढल्नु हुने चाहिँ उहाँनिर हो मिस्टर शरद।
घाँटीमा आयो यार मासु त कसम
उहाँ चाहिँ हाम्रो पोर्क मेकर रोशन राई। यता हाम्रो इन्टरटेनमेन्ट दिनुहुन्छ उहाँले हाम्रो मेरो ए लड्नु होला है मामा भरत, मिस्टर भरत।
गाह्रो अलिकति ढस्कियो। कोही बेला मान्छे पऱ्यो कि आऊ बगै भयो
गाह्रो छ। ल हामी लाग्दैछौँ साथी हो। अब भिडियोमा के कस्तो हामीले रमाइलो गऱ्यौँ, तपाईँहरू सबैले अब आजको दिनको रमाइलो भिडियो हेरिहाल्नुभयो, देखिहाल्नुभयो के कस्तो गरियो रमाइलो भनेर, के के खाइयो कस्तो कस्तो।
आयो।
अब यता आगोमा पुरा सेकाएर पनि खाइयो सेको आज।
यो त हराउनै रहेछ त हौ।
अनि यता फेरि ढुङ्गामा पनि स्टोन सेकुवा पनि खाइयो।
अनि एकजना मान्छे हरायो भने जानकारी गर्नु,
हाम्रो एकजना पार्टनर हुनुहुन्थ्यो, उहाँ पनि मासु एक धार्नी मासु लिएर उहाँ चाहिँ गायब हुनुभएको छ।
एक धारे बोकेर कहाँ गयो
सायद मासतिर भेट्यो भने उहाँलाई हामीले केही
जानकारी गराउँछौँ।
जानकारीसहित केही
फेरि
सुझाव पनि दिनुपर्ने हुन्छ, यसरी गर्नु मिल्दैन भनेर।
पार्टनर गायब भयो भने त होइन
पार्टनरै गायब भएपछि त अब के गर्नु साथी हो,
नखोजौँ न भाँचिने।
गाह्रो छ नि। ल साथी हो, आजलाई भिडियो यति नै, आजको रमाइलो यति नै।
अहिले हामी यहाँको तरपछि भेटौँ न।
यस्तै यस्तै फेरि हामी नयाँ नयाँ यस्तै रमाइलो तरिकाको केही भिडियोहरू दिने, कन्टिन्यू दिने, अपलोड गर्ने बाचाको साथ आजको भिडियो चाहिँ यतै अन्त्य गर्न चाहन्छु। हवस् त, हेर्दै गर्नुहोला र नयाँ नयाँ भिडियोहरूको लागि सब्सक्राइब र लाइक कमेन्ट पनि गर्नुहोला भन्दै आज चाहिँ बिदा हुन चाहन्छौँ है त।
कस्तो पत्थर?